ओके, हेलो एभ्रिवान गाइज है। अनि आज चाहिँ मैले लुकाएर एउटा भिडियो बनाएको थिएँ हाम्रो सेफ साहबको। अनि उहाँले चाहिँ लाइफमा कतिवटा एक्सपिरियन्सहरू लियो, के गर्यो भनेर चाहिँ मलाई सेयर गरिरहनु हुन्थ्यो नि त। अनि क्यामेरा देखायो भने चाहिँ उहाँले चाहिँ बोल्नुभन्दा राम्रोसँगले त्यो आफ्नो रियल लाइफको कुराहरू हामीलाई सेयर गर्नु गर्छ, तर क्यामेरामा देखाएपछि चाहिँ बोल्दैन कि। अनि मैले चाहिँ लुकाएर भिडियो गरेको छुइनँ भन्दै उहाँलाई मैले सोधेको थिएँ। सो इन्ट्रेस्टिङ छ, तपाईँहरूले सुन्नु होला। यो चाहिँ उभिएर पोडकास्ट पनि भन्न मिल्छ। उहाँको अब के कस्तो लाइफमा भएको भोगेको कुराहरू हल्का सेयर गर्ने अनि त्यस विषयमा उहाँले कुरा गरेको छ। सो त्यो चाहिँ तपाईँले सुनिदिनु होला है। अनि भिडियोहरू मन पऱ्यो भने तपाईँले कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला, किनभने कमेन्ट चाहिँ खाँचो हुन्छ, किनभने म पनि पुरा भिडियोहरू बनाउन एकदमै इन्ट्रेस्टिङ लाग्छ नि त, पुरा इन्ट्रेस्टेड हो। अनि सो त्यही भएर चाहिँ तपाईँलाई म त्यही रिक्वेस्ट गर्छु कि कमेन्टहरू चाहिँ मतलब लेटर कमेन्टहरू गरिदिनु होला, अनि त्यहाँबाट सकेसम्म चाहिँ सपोर्ट गरिदिनु होला। Thank you very much. Okay, पर्दा पछाडि चाहिँ के पाक्दैछ जो के पाक्दैछ?
हजुर।
आमामा, वाउ, दामी रहेछ त।
यो
यो चाहिँ मिक्स भेजिटेबल, यसमा के के छ भनिदिनु?
हजुर। यसमा अब के हुने, आलु, गाजर, हजुर।
के के छ? आलु, सिमी, गाजर, कोपी। अनि यो चाहिँ
र त्यसको लागि ग्रेभी।
यसको ग्रेभी।
हजुर।
अघि चाहिँ के पाकेकोहरू डढेको जस्तो गनाइरहेको छ त।
होइन नि, यही हो नि।
ए हो, ओके।
प्याजको खुसबु आएको।
ए होइन, अघि आलु डढेको जस्तो बनाएर अर्को पनि बनाएको थियो।
होइन होइन, यही यसको बोइल गरेको पानी हो त्यो।
ए, पानी सुकेछ।
होइन होइन, यो बोइल गरेर पानी फालेको छ नि त्यहाँको।
ओके ल, उहाँले चाहिँ यो मिक्स भेजिटेबल बनाउनु हुँदै रहेछ है। यो चाहिँ के केमा जान्छ हौ? के केमा खान्छ मान्छेहरूले प्रायः?
यो अब तपाईँको रोटीमा, राइसमा सब।
रोटीमा, राइसमा,
हजुर। चाइनिज सब हटाइदिनु पऱ्यो।
अनि
चाइनिज आइटमहरू कि हटाएर सबै इन्डियन हालिदिनुपर्छ अर्को उसमा सिजनमा।
किन? कतिवटा आइटम बन्छ अनि इन्डियाको इन्डियन?
तपाईँको भन्नु न, तपाईँको शाही पनिर राख्नुपर्छ हुन्छ त्यहाँबाट तपाईँको र शाही पनिर भयो एउटा होइन, त्यहाँबाट के अरे कडी चिकन राख्नुपर्छ, चिकन कोसा राख्नुपर्छ।
सबै इन्डियन डिस राख्नु पऱ्यो।
इन्डियन, सबै इन्डियन।
पुरै खान्छ?
हँ?
तपाईँले कहाँ सिक्नुभयो?
म दिल्लीमा
दिल्लीमा सिकेको
सिजन क्यान्टिनमा सिकेको।
हो र? कसले सिकाएको तपाईँलाई?
मेरा सेफ।
हेड सेफ थियो तपाईँको? हो, अरू के के भन्छ अन्त?
मेरा सेफलाई तपाईँको सेलेरी नि उसको त्यतिखेर सेलेरी थियो 1.5 लाख थियो, अहिले त उसको त।
चिकनको आइटमहरू कसरी बनाउँछ? मैले भिडियो गरेको छैन, यो जस्ट उयो मात्रै गरेको। अहिले एकछिनमा म सोध्छु नि तपाईँलाई, अहिले होइन।
चिकनको धेरै आइटमहरू छ।
पहिला भन्नु न एकचोटि कस्तो हुँदो रहेछ, ट्राई गरेर न, मतलब एक्सप्लेन गरेर त चिकन कसरी बनाउँछ।
चिकन कोसा, अब तपाईँको चिकन कोसाहरू कुनैमा फ्राईमा जाँदैन हो। पिस पनि तपाईँको चिकन कोसा भनेपछि तपाईँको यो छातीहरू जाँदैन, यो फिला मात्रै जान्छ।
पुरा फ्राई गर्नुपर्छ कि डिप फ्राई गर्ने हो कि त्यसलाई चाहिँ?
फ्राई गर्नु हुँदैन, फ्राई गऱ्यो भने मसला भित्र पस्नु पाउँदैन, बाहिर मात्रै बस्छ हो।
हो र? ट्याप्पै।
अन्त भित्र यस्तो खाँदाखेरिमा भित्र काँचै हुन्छ, मसला केही पनि जाँदैन।
अँ हो र? अनि कसरी बनाउनुपर्छ त अनि?
तपाईँको चिकन कोसामा त तपाईँको यो फिला जान्छ हो।
फिला अनि?
फिलालाई चाहिँ चक्कुले एकदम दिनुपर्छ हल्का त्यो मसला भित्र पस्नुको लागि।
अँ अनि
त्यहाँबाट तपाईँको मिक्सीमा चाहिँ कहिले मसलाहरू कहिले मिक्सीमा पिस्नु हुँदैन, हातै बनाउनुपर्छ, हातको सब।
हातले बनाउनुपर्छ। अनि मिक्सीले, अनि हातले चाहिँ केमा, सिलौटामा के केमा कस्तो, मतलब उयो चपिङ चाहिँ भनेको?
अँ, चप सबै चप जान्छ।
अरू मसला चाहिँ अन्त अरू अनि त्यो उयो गरम मसलाहरू चाहिँ?
हजुर। अरू गरम मसलाहरू तपाईँको अब त्यो अब कति छ, अब प्याज र त्यो टमाटरको अनुसारले
ए त्यो उयोहरू भेजिटेबलहरू अनियनहरू चाहिँ काटेकै, प्रायः जस्तो काटेकै प्रयोग गर्ने।
काटेर सबै काटेर लच्छा काटेर बनाउनु।
त्यो मिक्सचरमा गऱ्यो भने चाहिँ के हुन्छ अनि, टेस्ट आउँदैन?
टेस्ट आउँदैन नि, मिक्सीको टेस्ट भिन्दै हुन्छ, जति नै हालेर उ गर्नु कहिले टेस्ट आउँदैन, हातको न हातको ग्रेभी गर्नु।
हो र? हातले टक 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 काटेर बनाएको तपाईँलाई आउँछ सबै?
चिकन बनाउनु कहिले पनि त मिक्सीमा हालेर कहिले नि मिक्सीको ग्रेभी बनाउँदैन नि त, हातको अन्त खास भन्ने नि हातको ग्रेभी बनाउनु पऱ्यो।
हातले बनाउनुपर्छ अनि मात्रै स्वाद आउँछ।
स्वाद आउँछ, नत्र भने तपाईँको हुँदैन यसो।
चाखेर्नु मन लाग्यो मलाई, मुखमा पानी आयो त तपाईँले भनेको सुनेर। अरू अनि अर्को बिरयानीको आइटमहरू कसरी बनाउँछ त्यो चाहिँ?
त्यहाँबाट तपाईँको बिरयानीको आइटम त त्यही यस्तै हो, इन्डियनमै जान्छ, त्यही हो।
सबै इन्डियनमै जान्छ है?
त्यही हो, ल्याउनु न।
मासु कतिवटा कतिवटा किसिमको बनाउनु आउँछ तपाईँलाई?
हजुर।
मासुहरू पनि के के बनाउनु आउँछ खास चाहिँ?
हामीले वहाँकै मै गोरुबथानमै मैले कला देखाइदिएको सबलाई।
अँ
त्यो अहिले त्यही आइटमले केटाहरूले गरिरहन्छ, मेरै आइटमले गर्छ।
हो, कति वर्ष भयो तपाईँ बनाउनु भएको?
मैले गरेको त दिल्लीमा 4 वर्ष भाँडा माझेँ, 4 वर्ष किचनमा गरेँ।
अँ 4 वर्ष।
हेल्परमा गएन नि, डाइरेक्ट किचनमा।
गएन।
हेल्पर, कटिङ, सब कटिङ मात्रै सिकेँ।
कटिङ मात्रै सिक्यो।
कटिङ मात्रै, 4 वर्ष त कटिङ मात्रै सिकेँ।
अनि त्यहाँबाट मसला छुनु पाएन?
यसो गयो। गयो। त्यहाँबाट यसो गयो भने सेफले पकाइरहेको हुन्थ्यो, चला हुन्थ्यो नि, त्यहाँबाट यसो उभिएर दिन्थ्यो। हल्ला भन्थ्यो, हल्ला। पाल्टाले थोरै यस्तो यस्तो गरेर पाल्टाले।
लामो लामो।
फेरि यस्तो नि, यत्रो हुन्छ।
पाल्टा भनेको चाहिँ लामो ठुलो। यत्रो।
फर्लाक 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 पऱ्यो यसरी। त्यहाँदेखि फेरि यताबाट पनि यत्रो चोरमर्लो त्यही।
भाँडा कत्रो हुन्छ?
भाँडा यत्रो हुन्छ नि कराई। आम्मा।
भाँडामा त भित्र पस्नुपर्छ। मैले सुनेको सुनेको, मैले त गएको छुइनँ त्यस्तोमा।
कमसेकम तपाईँको त्यो कराईमा चिकन पाक्यो भने तपाईँको 10 केजी, 15 केजी चिकन पाक्छ।
आमा, भाँडाभित्र पसेर धुने गरे तपाईँले?
ए, मलाई यत्रो डिक्चीभित्र पसेँ, सानो चाहिँ थिएँ हो। यसरी नभेट्ने हो, यस्तो दुख्थ्यो हो। चट्ट पस्यो। सेफहरू हाँसिरहन्थ्यो। त्यहाँ फेरि सब्जीको बोरा आउँथ्यो हो। गाडीको गाडी आउँथ्यो कि।
ओके।
त्यहाँबाट अर्जुन भन्थ्यो, हाजी सर केटालाई उठा भन्थ्यो। दुईजनाले आलुको बोरा यसरी उठाउँथ्यो, म माथि आउँथ्यो, गोदाममा लगेर ढङ ढङ हाल्थ्यो।
पुरा काम खतरा गरे।
नाम कमाइ।
लगभग कति वर्ष गर्नुभयो टोटल यो होटल लाइनमा?
होटल लाइनमा मैले अब उतै दिल्लीमै अब 4 वर्ष यता भाँडा, 4 वर्ष।
8 वर्ष गइगयो।
8 वर्ष भएन, बेङ्गलोरमा जयनगरमा होटलमै कति 8 वर्ष गरिदिएँ।
आम्मामा, 16 वर्ष।
खालि इन्डियन खाना हान्थेँ म।
इन्डियन खाना, इन्डियन खाना हान्नुपर्छ ल अब। ल ल, ठिक छ, गुड।
एकदम इन्डियन खाना।
दामी। अहिले चाहिँ कति वर्ष पुग्नुभयो अन्त तपाईँ?
अहिले त पुग्यो, अहिले त कति, म 20 वर्षमा म यहाँ यो उसमा आएको यो।
हाम्रो उमेरभन्दा अलिकति सानो हुँदाखेरि रहेछ, होइन?
20 वर्षमा आएको। गर्दाखेरिमा 20, 15 वर्ष यता भने ठ्याक्कै 35 वर्ष।
आम्मा, 35 वर्ष भइसकिसक्यो होटल इन्डस्ट्रीमा है?
त्यसरी हिँडेको।
पुरै हेड सेफ अहिले एकै जग्गा गऱ्यो भने त तपाईँले ऱ्याङ्क हो भने त तपाईँको त हेड सेफ पाइसक्नु पर्ने त।
म एकै मेरो अलिकति पढाइ लेखाइ छैन नि त।
ओके, त्यसले नै मार खान्छ है?
गरेर म चाहिँ गर्ने साथीहरू केटाहरू सबै सेफ भयो।
ब्याक भयो। हुनसक्छ हो।
सेफ जान्छ, चाख्छ हो।
आम्मामा।
टक्क उसमा गएर म्यानेजर मालिकहरूसँग गएर बात गरेर बस्छ हो। आफू कुकमै मात्रै छु अहिलेसम्म।
त्यो पढाइले गर्दा, पढाइ इम्पोर्टेन्ट रहेछ।
पढाइ लेखाइ पुरा चाहिन्छ।
पढाइ लेखाइ पुरै इम्पोर्टेन्ट चाहिन्छ है। आम्मामा, स्किल मात्रै पनि हुँदैन रहेछ।
म त यत्रो यो खानाहरू बनाउँछु नि, जम्मै बनाउँछु नि, यहाँ केच गरेछु यसमा कि अब यो चिकनमा कुन मसला जान्छ, अन्त अब कढीमा कुन जान्छ, होइन?
ओके।
र बटर पनिरमा कसरी बनाउने, सबै यहाँ केच गरेर त्यो अनुसारले बनाइदिन्छ। अहिलेसम्म एउटा खानामा आएको छैन।
कम्प्लेन आएको छैन। दामी, गुड।
यस्तो गरेर।
ल, अब चाहिँ यहाँ भाइसँग गर्ने होइन, भाइसँग मजाले गर्ने। अनि अब भाइले चाहिँ त्यस्तो साह्रो ठुलो इन्डस्ट्री त केही पनि चालेको छैन, तर अब हामीले भर्खर भर्खरै दोकान त गर्ने हो होइन, बिस्तारै गर्नुपर्छ। यो हप्ता दिन भयो यतापट्टि हामीले स्टार्ट गरेको हो कि होइन भन्नु त। अनि हप्ता दिनमा अब अहिले चाहिँ कस्टमर त्यस्तो बिल्ड भएको छैन, तर भोलि पर्सि अब तपाईँको हातको जुन चाहिँ त्यो भनेको जस्तो टेस्टहरू पायो भने अनि त्यहाँबाट कस्टमर बिस्तारै आउँछ। अहिले अब हतार गर्नु हुँदैन, बिस्तारै होइन।
अहिले अब यो नयाँ कि अहिले सिजन पनि
तर खतरा लाग्यो, खतरा लाग्यो।
म त आम्मो यार, कम्ता लागेन।
ल ठिकै छ, ओके, अब गर्नुपर्छ ल।
तपाईँले पुरा भिडियो बनायो।